सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी दिवा र म तारा उपस्थित भएका छौं। श्रोता, यस हप्ता हामीले अमेरिकामा आगामी नोभेम्बरमा हुने राष्ट्रपतीय निर्वाचनका लागि उम्मेद्वारको घोषणा गरेका रिपब्लिकनका डोनाल्ड ट्रम्प र डेमोक्रेट तर्फकी उम्मेद्वार हिलारी क्लिन्टनको चुनावी रसाकसीका बारेमा एक सामग्री प्रस्तुत गर्नेछौं।
शक्तिशाली राष्ट्रका रूपमा रहेको संयुक्त राज्य अमेरिकाको भावी राष्ट्रपतिका लागि आगामी नोभेम्बरमा निर्वाचन हुँदैछ। अमेरिकाको प्रजातान्त्रिक राजनीतिमा विशेषतः राज गर्ने दुई पार्टी डेमोक्रेट र रिपब्लिकन बीच कड़ा प्रतिस्पर्धा हुने देखिन्छ। सन् 1852 देखि हरेक राष्ट्रपतीय चुनाव यिनै दुई पार्टीले जित्दै आएका छन्। तसर्थ यी दुई पार्टीले उम्मेद्वार छनौट प्रक्रियादेखि उम्मेद्वारका प्रत्याशीको चर्चा खुबै हुन्छ। चुनाव नजिकैले गर्दा दुवै पार्टीले आन्तरिक प्रतिस्पर्धाका आधारमा आफ्ना राष्ट्रपतिका दावेदारको टुंगो लगाइसकेका छन्। सत्तारूढ़ डेमोक्रेटका बर्नी स्यान्डर्सलाई पछि पार्दै पहिलो पटक महिला उम्मेद्वारका रूपमा हिलरी क्लिन्टन राष्ट्रपतिको उम्मेद्वार बनेकी छन्। उता प्रभावशाली नेता टेड क्रुजलाई हराउँदै रिपब्लिकन तर्फबाट व्यवसायी डोनाल्ड ट्रम्प उम्मेद्वार बन्न सफल भए। ठूलो कसरतपछि उम्मेद्वार बनेकी हिलरी र ट्रम्प बीच औपचारिक उम्मेद्वार घोषणा सभामा नै आरोप प्रत्यारोप शुरू भइसकेको छ। राष्ट्रपति उम्मेद्वार हिलरी क्लिन्टनले पार्टीको औपचारिक घोषणालाई स्वीकार र स्वागत गर्दै आफू राष्ट्रपति पदमा निर्वाचित भएमा अमेरिकामा थप रोजगारीका अवसर सिर्जना गर्नुका साथै पारिश्रमिक दरमा वृद्धि गर्न पूरा प्रयास गर्ने आफ्नो प्रारम्भिक लक्ष्य रहेको बताइन्।
Tonight I want to tell you how we will empower Americans to live better lives. My primary mission as president will be to create more opportunity and more good jobs with rising wages right here in the United States. From my first day in office to my last, I believe climate change is real and that we can save our planet while creating millions of good-paying clean energy jobs. I believe that when we have millions of hard-working immigrants contributing to our economy, it would be self-defeating and inhumane to try to kick them out. Comprehensive immigration reform will grow our economy and keep families together, and it's the right thing to do.
साथै अमेरिकालाई स्थायी र दृढ नेतृत्व प्रदान गर्ने आफूले कार्यभार सम्हालेको पहिलो दिनदेखि अन्तिम दिनसम्म संघर्ष गर्ने उनले बताइन्। अमेरिकाको इतिहासमा पहिलो महिला राष्ट्रपति बनी नयाँ इतिहास रच्ने आकांक्षा पालेकी हिलरीले अमेरिकाको विदेश मन्त्रीको नेतृत्व पनि सफलतापूर्वक निर्वाह गरेकी थिइन्। यता रिपब्लिकनका डोनाल्ड ट्रम्प पनि डेमोक्रेटिक नेतृत्वका ओबामा प्रशासनले देशमा सुशासन ल्याउन नसकेको भन्दै कटाक्ष गर्छन्। ट्रम्पले आफूले नेतृत्व गर्ने अवसर पाए अमेरिकालाई एक सूत्रमा बाँध्ने प्रतिबद्धता जनाउन पछि हटेनन्। यद्यपि ट्रम्प भने आप्रवासी र मुस्लिमप्रति अपमानजनक अभिव्यक्ति दिने गरेको भन्दै विवादित बन्ने गरेका छन्।
Our convention occurs at a moment of crisis for our nation. The attacks on our police, homicides, illegal immigrants with criminal records, our national debt, our roads and bridges are falling apart. Terrorism of our cities threaten our very way of life. America is far less safe and the world is far less stable than when Obama made the decision to put Hillary Clinton in charge of America's foreign policy. This is the legacy of Hillary Clinton. Death, destruction.
आगलागी हुँदा त्यसमा सवार सबै 16 जनाको मृत्यु भएको छ। आगलागीपछि बेलुन टेक्ससको राजधानीबाट करिब 50 किलोमिटर दक्षिण क्षेत्रस्थित खेतमा खसेको त्यहाँको संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। स्थानीय अधिकारीले बिजुलीको तारमा ठोकिएर बेलुनमा आगो लागेको हुन सक्ने अनुमान गरे पनि पुष्टि हुन बाँकी छ। दुर्घटना स्थानीय समय अनुसार बिहान 7:40 भएको थियो। एक घण्टाका लागि उडेको बेलुन आधा घण्टामै खसेको थियो।
टर्कीका राष्ट्रपति रिचेप तैयब एर्दोगानले आफूलाई अपमान गर्ने व्यक्ति विरूद्धको मुद्दा फिर्ता लिने घोषणा गरेका छन्। राजधानी अंकारामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै एर्दोगानले आफ्नो अपमान गरेको आरोपमा सयौं व्यक्ति विरूद्ध दायर मुद्दालाई फिर्ता लिने घोषणा गर्नुभएको हो। गत 2 वर्ष यता राष्ट्रपतिको अपमान गरेको भन्दै 2000 बढ़ी मुद्दा दायर भएका छन्। मुलुकमा सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गराउने प्रयास स्वरूप आफ्नो अपमान गरेको आरोप खेपेकाहरूलाई राहत दिन राष्ट्रपतिले यस्तो घोषणा गरेको बताइएको छ।
टर्कीमा कुको असफल प्रयासपछि सो प्रयासमा संलग्न भएको आरोपमा गरिएको कार्यवाहीको विरोध गर्ने युरोपेली मुलुकहरूको चर्को आलोचना गर्दै राष्ट्रपति एर्दोगानले उनीहरूलाई टर्कीको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न समेत चेतावनी दिनुभयो। एर्दोगानले आफ्नो कदमलाई सद्भाव र एकताको संकेतका रूपमा व्याख्या गर्दै अन्य मुलुकलाई टर्की बारे चिन्ता नगर्न र अनावश्यक सुझाव नदिन समेत आग्रह गर्नुभएको छ। यसैबीच टर्की सरकारले मुलुकका 100 भन्दा बढ़ी संचार माध्यममा प्रतिबन्ध लगाएको छ। 2 साता अघि भएको असफल कुको प्रयासमा संलग्न रहेको आरोपमा त्यहाँको सरकारले 108 संचार माध्यमहरूमा प्रतिबन्ध लगाएको हो, जसमा 3वटा समाचार संस्था, 16वटा टेलिभिजन, 45वटा दैनिक पत्र पत्रिका तथा 15 म्यागजिन, 29वटा प्रकाशन संस्था रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यसअघि गत बुधबार सरकारी अधिकारीले 47 जना पत्रकारलाई पक्राउ गर्न आदेश दिएका थिए भने 42 पत्रकार विरूद्ध वारेन्ट जारी गरिएको छ। असफल कुको प्रयासपछि त्यहाँको सरकारले 1700 सैनिक अधिकारीलाई पदबाट निकालेको छ, जसमध्ये 149 जना जनरल सहितका उच्च सैनिक अधिकारी सम्मिलित छन्।
अफगानिस्तानले 4 महिनाको अवधिमा आफ्नो 5% भूभाग गुमाएको एक अध्ययनले देखाएको छ। अफगानिस्तानमा रहेको अमेरिकी सरकार सम्बद्ध एक संस्थाले गरेको अध्ययनमा अफगानिस्तानले गत जनवरीदेखि मे महिनासम्ममा 400 जिल्लाका भूभागका क्षेत्र गुमाएको उल्लेख छ। तालिबानले विभिन्न भूभाग नियन्त्रणमा लिने क्रम जारी राखेकाले अफगानिस्तानले आफ्नो भूभाग गुमाएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यद्यपि अफगान सरकारले भने तालिबान र अन्य विद्रोहीसँग युद्ध जारी रहेकाले गुमेको भूभागका बारेमा यकिन नभएको बताएको छ।
भारतको मणिपुरमा सशस्त्र बल विशेष अधिकार ऐनको विरोधमा 16 वर्षसम्म आमरण अनशन बसेकी एक मानवाधिकार कर्मीले अनशन तोडेकी छिन्। अनशन तोड्दै मणिपुर विधानसभामा चुनाव लड्ने घोषणा गर्ने अधिकार कर्मी इरोम शर्मिलाले बताएका छन्। सन् 2000मा सशस्त्र बल विशेषाधिकार ऐनको विरूद्धमा उनले शुरू गरेको आन्दोलनमा कुनै पनि राजनैतिक दलले सहयोग नगरेकाले आफू स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव लड्ने उनले बताइन्। अनेकौं मुद्दा समेत परेको बताउने शर्मिलालाई हरेक 15 दिनमा स्थानीय अदालतमा पेश हुनुपर्छ। मणिपुरमा सन् 1958मा सो ऐन मार्फत सशस्त्र बललाई विशेषाधिकार दिइएको छ।
अफगानिस्तानमा सुरक्षा फौजको कारवाहीमा इस्लामिक अतिवादी संगठन आईएसका उच्च नेतासहित 120 लडाकुको मृत्यु भएको छ। अफगानिस्तानको नागारमा भएको कारवाहीका क्रममा आईएसको अफगानिस्तान पाकिस्तान क्षेत्र हेर्ने प्रमुख साद इमराती सहित 120 जना मारिएका हुन्। अफगानिस्तान र पाकिस्तानमा सक्रिय आईएसका संस्थापक मध्ये एक इमरातीको अगुवाईमा सरकार तथा तालिबान विद्रोही विरूद्ध थुप्रै आक्रमण भएको थियो। काबुलमा केही दिन अघि आईएसले गराएको बम आक्रमणमा 80 जनाको मृत्यु भएपछि अफगान सुरक्षा फौजले कारवाही अभियान तीव्र बनाएको छ।
सौर्य ऊर्जाबाट संचालित पहिलो विमानले पृथ्वीको परिक्रमा पूरा गरेको छ। गत वर्षको मार्च 9मा युनाइटेड अरब इमिरेट्सको अबुधाबीबाट आफ्नो उडान थालेको विमानले पुनः अबुधाबीमा अवतरण गरेपछि यात्रा पूरा गरेको हो। पृथ्वीको परिक्रमाका क्रममा विमानले 4वटा महादेश, 3वटा समुद्र, 2वटा महासागर गरी 35,000 किलोमिटरको दूरी पार गरेको छ।
जंगलमा लागेको डढेलो मानव बस्तीमा पस्दा अमेरिकाको क्यालिफोर्निया राज्यका 18वटा घर जलेर नष्ट भएका छन्। लस एन्जल्स शहरको पहाड़ी क्षेत्र स्थित 100 भन्दा बढ़ी घरहरू आग लागेको जोखिममा रहेका छन्। 22,000 एकड़ क्षेत्रफलमा फैलिएको आग लागेका कारण 1,500 परिवार विस्थापित भएका छन्। तीव्र हावा चलिरहेकाले आगोको फैलावट पनि निकै तीव्र रहेको बताइएको छ।
बेलायतले युरोपेली युनियनबाट बाहिरिने निर्णय गरेसँगै विश्वका अर्थतन्त्र खतरामा परेको भन्दै शक्ति राष्ट्रहरूले चिन्ता व्यक्त गरेका छन्। चीनमा भएको G20 राष्ट्रहरूको सम्मेलनमा सहभागी मुलुकका अर्थमन्त्रीले गत महिना भएको जनमत संग्रहको निर्णय अनुसार युरोपेली युनियनबाट बेलायत बाहिरिने पक्का भएपछि विश्वका अर्थतन्त्र अनिश्चिततातर्फ धकेलिएको बताएका हुन्। बेलायत र युरोपेली युनियन बीच आगामी दिनमा बन्ने सम्बन्धले मात्रै अनिश्चितता टुंगिने बताइएको छ। यस्तै विभिन्न मुलुकबीचको भू राजनैतिक द्वन्द्व, आतंकवाद र शरणार्थीको संख्या बढ्दै जानुले पनि विश्व अर्थतन्त्रमा नकारात्मक असर परेको सम्मेलनले उल्लेख गरेको छ।
अस्ट्रेलियामा सुधार गृहका किशोरहरूमाथि गरिएको दुर्व्यवहारको भिडियो सार्वजनिक भएपछि सर्वसाधारण आन्दोलित भएका छन्। विभिन्न अपराध गरेका किशोर राखिएको गृहका गार्डहरूले कुटपिट गर्ने, बाँधेर राख्ने र यातना दिने गरेको भिडियो सार्वजनिक भएको हो। एक भिडियो फुटेजमा किशोरलाई हतकडी लगाई टाउकोमा छोपेर कुर्सीमा घण्टौंसम्म बाँधिएको देखाइएको छ। अस्ट्रेलियाको मेलबर्न, सिडनी लगायतका शहरमा विरोध प्रदर्शन गरिएको थियो। अस्ट्रेलियाको उत्तरी क्षेत्रको डोनडेल बाल सुधार केन्द्रमा राखिएको क्यामेराको फुटेज राष्ट्रिय टेलिभिजन च्यानलले सार्वजनिक गरेको थियो। संयुक्त राष्ट्रसंघ मानवाधिकार आयोगले पीड़ित किशोरलाई क्षतिपूर्ति उपलब्ध गराउन माग गरेको छ।
सिरियाको इदलिब शहरमा रहेको प्रसूति अस्पतालमा हवाई हमला भएको छ। विद्रोहीको नियन्त्रण रहेको सो शहरमा अन्तर्राष्ट्रिय संस्था सेभ the चिल्ड्रेनको सहयोगमा सञ्चालित अस्पतालमा आक्रमण भएको हो। घटनामा भएको हताहतीबारे यकिन नभए पनि अस्पताल पूर्ण रूपमा क्षतिग्रस्त भएको सेभ the चिल्ड्रेनले जनाएको छ। अस्पताल सहित नागरिक रक्षा भवनमा समेत आक्रमण भएको मानवाधिकारवादी संस्था सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ।
इराकको मोसुल शहरमा सरकारी सेनाले IS विरूद्ध गरेको कारवाहीका क्रममा 10 लाख मानिस विस्थापित भएका छन्। अन्तर्राष्ट्रिय रेड क्रसले आईएसले कब्जा राखेको मोसुलमाथि नियन्त्रण कायम गर्न सरकारी सेनाले गरेको व्यापक कारवाहीका कारण स्थानीयवासी विस्थापित हुन बाध्य भएको प्रतिवेदन सार्वजनिक गरेको हो। अमेरिकी सेनाको सहयोग पाएको सरकारी सेनाले इराकको दोस्रो ठूलो शहर मोसुलमाथि नियन्त्रणमा लिने प्रयास गरेको थियो। यसैबीच संयुक्त राष्ट्र संघले मोसुलका स्थानीयवासीका लागि ठूलो मात्रामा राहतको कार्यक्रम लैजाने तयारी गरेको छ।
सिरियाली अतिवादी समूह नुसरा फ्रन्टले अर्को आतंकवादी समूह अल कायदाबाट छुटिएको घोषणा गरेको छ। नुसरा फ्रन्टका नेता अबु मोहम्मद अल जुलानीले एक अडियो सन्देश जारी गर्दै नुसरा फ्रन्टको नाम अब जबात फतेह अल साम रहने घोषणा गरेका छन्। आफूहरूको बहानामा अमेरिका र रूस जस्ता राष्ट्रले सिरियालाई ध्वस्त पारिरहेकाले स्वरूप परिवर्तन गरिएको नेता जुलानीले बताएका छन्। अमेरिकाले स्वरूप परिवर्तन गरेर मात्रै समूह आतंकवादी समूहको सूचीबाट हट्न नसक्ने प्रतिक्रिया दिएको छ। व्हाइट हाउस प्रवक्ता जोस अर्नेस्टले अल नुसरा फ्रन्ट पश्चिमा देशमा हमलाका लागि उद्यत रहेको बताएका छन्। अल कायदाले मुसलमानको पक्षमा लड्न नुसरा फ्रन्टलाई शुभकामना दिएको छ।
भारतमा बाल श्रम सम्बन्धी कानूनमा गरिएको परिमार्जनको आलोचना भएको छ। परिमार्जित विधेयकमा 14 वर्ष मुनिका बालबालिकालाई काम गराउन प्रतिबन्ध लगाइए पनि पारिवारिक व्यापारका लागि भने छुट दिएको छ। यसैगरी 15 देखि 18 वर्ष उमेरसम्मका बालबालिकालाई लगाउन नपाइने कामको संख्या समेत घटाइएको प्रति अधिकार कर्मीले आलोचना गरेका छन्। नयाँ नियमका कारण गरिब परिवारलाई कमाउन मदत पुग्ने तथा बालबालिकाले सिप सिक्ने सरकारले दावी गरेको छ। अधिकार कर्मीहरूले पारिवारिक व्यापारमा बालबालिकालाई विद्यालय समयपछि र विदाको समयमा काममा लगाउन दिएको छुटले बाल श्रमलाई बढ़ावा दिने भन्दै आलोचना गरेका छन्। पाकिस्तानको लडाकु समूह लस्कर ए इस्लामका एक नेताको अमेरिकी हवाई हमलाको क्रममा मृत्यु भएको छ। पूर्वी अफगानिस्तानमा भएको हमलामा लस्कर ए इस्लामका प्रमुख मंगल बाग मारिएको पाकिस्तानी संचार माध्यमले जनाएका छन्। पाकिस्तानको खैबर प्रान्तमा सेना र प्रहरीमाथि हमला हुँदा सो घटना भएको हो। पाकिस्तान सरकारले नेता बागमाथि 2 करोड़ पाकिस्तानी रूपैयाँ तोकेको थियो। अफगानिस्तानबाट बागले विद्रोही समूह सञ्चालन गरिरहेको सुरक्षा अधिकारीहरूले बताएका छन्। अफगानिस्तानको सीमा क्षेत्र नानगहारमा बाग लुकेको सूचनाका आधारमा अमेरिकी सेनाले ड्रोन आक्रमण गरेको हो। लस्कर ए इस्लामले आफ्नो नेताको मृत्युबारे भने कुनै प्रतिक्रिया दिएको छैन। श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ। अमेरिका स्थित मल्टिनेसनल टेक्नोलोजी कम्पनी याहुलाई अमेरिकाकै अर्को टेलिकम्युनिकेशन कम्पनी भेरिजोनले किनेको छ। कम्पनी खरिद गरेको खुलासा गर्दै भेरिजोनले याहुलाई 4 अर्ब 83 करोड़ अमेरिकी डलर नगद तिर्ने बताएको छ। भेरिजोनले कम्पनी सहित याहुको email, photo storage site Flickr, Yahoo search जस्ता ब्रान्डको अधिकार समेत पाउनेछ। भेरिजोनले याहुलाई आफूले अघिल्लो वर्ष किनेको टेक्नोलोजी कम्पनी एओएलसँग मर्ज गर्ने जनाएको छ। सन् 2008मा माइक्रोसफ्टले याहु किन्ने इच्छा देखाउँदै 44 अर्ब डलरको अफर गरेको थियो, तर याहु बिक्रीका लागि राजी भएन। पछिल्ला वर्षमा याहु घाटामा चलिरहेको थियो। कुनै बेला याहुको मूल्य 125 अर्ब डलरसम्म पुगेको थियो।
फेसबुकको इन्टरनेट ड्रोन एक्विलाले पहिलो परीक्षण पार गरेको छ। संसारभरि इन्टरनेट पहुँचलाई सहज बनाउने र अर्बौं मानिसलाई इन्टरनेटको पहुँचभित्र ल्याउने लक्ष्यसहित यो ड्रोन प्रोजेक्ट शुरू गरिएको हो। एक्विला ड्रोनले दिने इन्टरनेट सेवा निकै तीव्र गतिको हुनेछ र यसले 100 किलोमिटर वरपरको क्षेत्रमा सेवा पुर्याउन सक्नेछ। पहिलो परीक्षण सफल नै भनिए पनि अवतरणका बेला एक्विलामा केही प्राविधिक गडबडी देखिएको थियो, जसका बारे फेसबुकले अझै केही खुलाएको छैन। 140 फिट चौडाई भएको एक्विला ड्रोन परीक्षणका बेला 96 मिनटसम्म आकाशमा उडेको थियो। फेसबुकले यसलाई 60 देखि 90 हजार फिटको उचाइमा कम्तीमा 3 महिनासम्म उड्न सक्ने बनाउन खोज्दैछ, तर परीक्षण भने 2150 फिटको उचाइमा उडाएर गरिएको थियो। एक्विला सौर्य ऊर्जाबाट चल्ने ड्रोन हुनेछ। यसको ब्याट्रीमा फेसबुकले बढी नै मेहनत गरिरहेको छ, किनभने घाम कमै देखिने ठाउँमा पनि 3 महिनासम्म यो आकाशमै रहनुपर्नेछ।
अहिले चल्तीका अधिकांश स्मार्टफोनमा अमेरिकी कम्पनी कोर्निङले बनाएको गोरिल्ला स्क्रिन प्रयोग भइरहेको छ। कम्पनीले यसै साता गोरिल्ला स्क्रिनको पाँचौं जेनेरेसन सार्वजनिक गरेको छ र यो अघिल्लो स्क्रिन भन्दा 4 गुणा बढ़ी बलियो हुने दावी गरिएको छ। कम्पनीका अनुसार 5 फिट माथिबाट स्मार्टफोन झर्दा पनि स्क्रिन नफुट्ने सम्भावना 80% रहन्छ। यो स्क्रिन अब आउने एप्पलको आइफोन 7 मा प्रयोग हुने बताइएको छ। एप्पल सहित सामसुङ, एलजी, मोटोरोला जस्ता स्मार्टफोन कम्पनीले कोर्निङले बनाएको स्क्रिन प्रयोग गर्छन्। नयाँ स्क्रिन स्मार्टफोनमा प्रयोग भएपछि फोन झरेर स्क्रिन फुट्ने समस्या धेरै कम हुने कम्पनीको विश्वास छ।
गुगलले एन्ड्रोइड एप्स अपडेट गर्ने एल्गोरिदममा परिवर्तन गरेको छ। अब अपडेटेड एप्सको साइज निकै घट्ने भएको छ। नयाँ एल्गोरिदमले एप्सको अपडेटेड फाइल मात्रै डाउनलोड गर्छ र ती अपडेटेड फाइल एप्समा आफै मर्ज हुनेछन्। पहिला अपडेट गर्दा नयाँ एप्स पुरै डाउनलोड हुन्थ्यो। यस एल्गोरिदमले अब प्रत्येक प्रयोगकर्ताको डाटा 50% सम्म बचाउने अनुमान गरिएको छ। एप्स अपडेटको नयाँ एल्गोरिदम बारे जानकारी दिन गुगल क्रोमको एप अपडेट गरिएको थियो। पहिला अपडेट गर्दा 22 MB भन्दा बढी डाटा डाउनलोड गर्नुपर्नेमा यसपटक 13 MB data मात्रै लागेको थियो। एन्ड्रोइडले प्ले स्टोरबाट एप्सहरू डाउनलोड गर्दा अब ती एप्सको साइज पनि देखिनेछ। यसअघि ती एप्सका साइज डाउनलोड शुरू गरेपछि मात्रै देखिन्थ्यो। प्रयोगकर्ताले अब नयाँ एप्स डाउनलोड गर्दा वा पुरानैलाई अपडेट गर्दा त्यसको साइज हेरेर डाउनलोड गरे नगरे निर्णय लिन सक्नेछन्। गुगलको प्ले स्टोरमा आएको यो परिवर्तनबाट अब एप्स डाउनलोड वा अपडेट गर्दा इन्टरनल स्टोरेज नपुग्ने समस्या पनि धेरै हदसम्म समाधान हुनेछ।
गुगल म्यापमा निकै परिवर्तन भएका छन्। गुगल प्रयोगकर्तालाई म्यापमा एडिट गर्न पनि सजिलो भएको छ। अब गुगल म्याप चलाउने जो कोहीले पनि पहिला त्यहाँ नराखेका अथवा राख्न छुटेका ठाउँहरू राख्न सक्नेछन्। साथै अरूले थपेको नयाँ ठाउँ पनि सही वा गलत भएको कमेन्ट पनि गर्न सक्नेछन्। तर नयाँ थपिएका ठाउँ वा जानकारी भने गुगल म्यापमा सिधै सार्वजनिक हुने छैन। निश्चित मात्रामा अन्य प्रयोगकर्ताले ती कुरा सही भएको भनेर भेरिफाई गरेपछि मात्रै ती कुरा सार्वजनिक हुनेछन्। अहिले गुगल म्यापमा पहिला भन्दा नक्सा प्रष्ट बुझिने भएको छ। गुगल म्यापमा एरिया अफ इन्ट्रेस्ट भन्ने नयाँ फिचर पनि थपिएको छ। त्यसमा धेरैको चासो रहेका ठाउँ जस्तै क्याफे, पार्क, बार वा मलहरू देखिन सकिन्छ। तर एरिया अफ इन्ट्रेस्ट फिचरमा कुन ठाउँ देखाउने भन्ने चाहिँ गुगल आफैले छनौट गर्नेछ। यसका साथै वाइफाई ओन्ली मोड पनि थपिएको छ। यो मोड इनेबल गरेपछि गुगल म्यापले निकै थोरै मोबाइल डाटा लिनेछ र त्यसमा वाइफाई कनेक्सनका बेलामा मात्रै म्याप लोड गर्नेछ।
ब्ल्याकबेरीले यही महिनाबाट आफ्नो दोस्रो स्मार्टफोनको बिक्री शुरू गर्दैछ। एक समय ब्ल्याकबेरी विश्वकै नम्बर 1 मोबाइल कम्पनी थियो। एन्ड्रोइड फोन आएपछि ब्ल्याकबेरीको लोकप्रियतामा कमी आएको थियो। मोबाइल बजारमा फेरि एकपटक दह्रो उपस्थिति देखाउन ब्ल्याकबेरीले दोस्रो स्मार्टफोन डिटेक्ट 50 ल्याएको हो। यो स्मार्टफोन चाइनिज मोबाइल अल्काटेल आइडल 4 को रिडिजाइन हो। ब्ल्याकबेरीको स्मार्टफोनमा 5.2 इन्चको स्क्रिन र डिस्प्ले क्वालिटी 1080 पिक्सलको छ। यसमा 1.2 गिगाहर्जको अक्टाकोर प्रोसेसर सहित 3 जीबीको र्याम प्रयोग भएको छ। 16 जीबी इन्टरनल स्टोरेज क्षमताको यो स्मार्टफोन 2000 जीबीसम्मको मेमोरी कार्ड प्रयोग गर्न मिल्छ। एन्ड्रोइडको मार्समेलो अपरेटिङ सिस्टम प्रयोग भएको यसमा 13 र 8 मेगापिक्सलका दुई क्यामेरा छन्। ब्ल्याकबेरीले डिटेक्ट 50 लाई संसारकै सुरक्षित स्मार्टफोन दावी गरेको छ। यसलाई सुरक्षित बनाउन ब्ल्याकबेरीले आफ्ना पुराना मोडल BV10 र BES10 मा प्राइभेसी र सेक्युरिटी फिचरहरू प्रयोग गरेको छ। यसको शुरूआती मूल्य $300 तोकिएको छ।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ। कार्यालयमा तपाईले काम बिगार्दा गाली खाने वा कुनै अन्य सजाय पाउने कुरा सामान्य हो, तर तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ। चीनको एक कार्यालयमा भने तपाईले काम गर्दा बिगार्नु भयो भने सजाय स्वरूप तपाईले काँचो करेला खानुपर्छ। चीनको एक कम्पनीमा 40 कर्मचारीले साप्ताहिक सेल्सका लक्ष्य पूरा नगरेकाले उनीहरूलाई काँचो करेला खान दिएको छ। सोङकिङ प्रान्तको लेसेक डेकोरेसन कर्पोरेसनमा यो घटना भएको हो। करेला खान नसक्ने कर्मचारीलाई जबरजस्ती करेला खुवाइएको बताइएको छ। केही कर्मचारीले आफ्नो बेइज्जत भएको भन्दै सो कार्यालय छोडेका पनि छन्। यसअघि कार्यालयले शारीरिक सजाय दिने गरेको एक कर्मचारीले बताएका छन्।
अमेरिकी ल्युक एकिन्स 25,000 फिटबाट प्यारासुट बिना नै सुरक्षित पृथ्वीमा अवतरण गर्न सफल भएका छन्। क्यालिफोर्नियाको सिमी उपत्यकामा 25,000 फिटबाट हाम फालेका उनले बिछाइएको जालोमा अवतरण गरे। 2 मिनट समय लागेको सो क्रममा 42 वर्षीय एकिन्सलाई फक्स टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको थियो। जमिनमा अवतरण गरेसँगै आफ्नी श्रीमती र छोरासँग खुसी साटेका उनले आफू हाम फाल्नु अघि निकै डराएको बताए। प्यारासुट बिना हाम फाल्न नदिने प्रशासनको अडानका कारण दुविधामा रहेका उनले अन्तिम समयमा अनुमति पाएका थिए। तर प्रशासनले अनुमति दिएकाले मात्रै यो सम्भव भएको उनले बताए। 2 वर्षदेखिको आफ्नो तयारीपछि सफल भएको बताउने उनले आफ्नो 26 वर्ष लामो करियरमा अनेकौं रेकर्ड कायम गरेका छन्।
हवस् त श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी दिवा र म तारा पनि बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।